हामी चाहिँ यो गढी डाँडा भन्ने मेरो आइपुग्यो, देख्न सक्नुहुन्छ यस्तो छ है सिन्धुली गढी यो डरै होइन, यस्तो छ, यस्तो यस्तो कमला यसलाई
ज्योति
यो जुस यसकै हो यो के मिसावटी त हुँदैन।
हुँदैन हुँदैन यसमा त।
गाइस सिन्धुलीको बाटो हेर्न सक्नुहुन्छ माथिसम्म पुरा साइकोवाला है, तलदेखि टक्क लाएर हेर्न सक्नुहुन्छ। गाइस बाटो चाहिँ यस्तै अफरोड रहेछ होइन, खोलै खोला भएर आउने देखिसक्नु होला अगाडि नै यस्तो छ होइन, टोटल्ली अफरोड हालत हेर्नु। यत्रो घुमेर केही नभएको लास्टमा यहाँ त्यही पनि धुलिखेल आउँदा त्यो अफरोड भएर नि होला टक्क टायरमा प्वाल परिदिरहेको guys tyre. Hello guys, good morning from Janakpur है। भट्टु भाइले चाहिँ बाघ देखेर तराईमा सपनामा बाघ देखेर अनि बल्ल बिउज्यो। म चाहिँ अघि नै उठिसकेको थिएँ 6 बजीतिर। बाघ तराई आएर बाघ देख्ने धरी बनाइसक्यो भट्टुले भनेको। चाहिँ गुड मर्निङ फ्रम जनकपुर है। नजिकै बसेको मन्दिर अगाडि यस्तो छ यहाँ पोखरी। बेलुका चाहिँ बोट चलिरहेको थियो, बोट भन्दा नि त्यो हुन्छ नि डुङ्गा जस्तै सानो। ऊ त्यहाँ मन्दिर देख्न सक्नु, भजन बजिरहेछ। टक्क लगाएर अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब आज चाहिँ डाइरेक्ट काठमाडौँ हो हाम्रो गन्तव्य। अब टुर सकिसक्यो लगभग, अब लास्ट दिन आज। अनि आज चाहिँ हामी काठमाडौँ जान्छौँ। त्यही हो, बिहानको नजारा चाहिँ यही छ, देख्न सक्नुहुन्छ। अहिले त भजन बजिरहेछ, टक्क पिस भइरहेछ। त्यही हो, अब चाहिँ रेडी सेडी हुन्छौँ। अनि केही सामानहरू किनेको छ हिजो देखिसक्नु भयो होला। अनि यस्तो छ यो ब्यागहरू फेरि प्याक स्याक बाघ भन्डा गर्नु छ होइन त। त्यही हो, ल अब एकछिनमा भेटौँ ल है त गाइस। गर्मी खासै त्यस्तो गर्मी छ, तर मच्छर चाहिँ वाइल्ड क्या, कति टोकेको छ, डेङ्गु लाग्ला क्या यार, तनाव होला। ल गाइस अब एकछिनमा भेटौँला है त। ल स्टे ट्युन। ल गाइस हामी चाहिँ रेडी सेडी भएर निस्किन लाग्यो आफ्नो गन्तव्यतिर, आफ्नो घरतिर काठमाडौँतिर लाग्न लाग्यो है त। अहिले चाहिँ बिहानको 6-7 बजेको छ। त्यही हो, बाइकहरू यहाँ छ। अब चाहिँ यहाँबाट हामी कहाँ जान्छौँ, बर्दिवास निस्किन्छौँ पहिला, अनि त्यहाँबाट सिन्धुलीको बाटो जान्छौँ। बाटो चाहिँ त्यहाँ अब कस्तो छ, अफरोड भयो भने जानै पऱ्यो, किनभने त्यहाँ अलिकति छोटो पर्छ। हेटौँडाबाट गयो भने चाहिँ एकदमै लङ रुट पर्छ क्या हामीलाई। अनि त्यही भएर यहाँ पुरा हिजो किनेको सामानहरू पनि धेरै भएर अर्को प्लास्टिक मागेको छ। त्यही हो, यस्तो छ। अब चाहिँ ब्याग स्याग बाँध्छौँ हामी, ब्याग बाँधेर ब्याग स्याग भयो। ब्याग यहाँ मेरो दुइटा ब्याग राख्यो, यहाँ चाहिँ यो सब फुट्ने सामानहरू छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ जनकपुरबाट। यही हो अहिले बिहानको माहौल जनकपुरको। गाइस मैले खोजिरहेको थिएँ कि यो देखिरहेको हुन्थ्यो नि त टिकटकमा भिडियोहरूमा होइन, त्यो धनुष चाहिँ कहाँनिर रहेछ भनेको त होइन। त्यो बेलुका नै अब खास थकाइ लगाएर चाहिँ घुमेन, यहाँ रहेछ है, देख्न सक्नुहुन्छ धनुष। जनकपुर इन्ट्रान्स गर्नुभन्दा हामी चाहिँ पछाडिबाट आ भएर चाहिँ त्यो नदेख्यो होला, देख्न सक्नुहुन्छ है धनुष। ल हामी चाहिँ आउने बेला प्रवेश गरेन कि जाने बेला चाहिँ प्रवेश गर्यो। ल बाई बाई जनकपुर है त। ल गाइस हामी बर्दिवास आइपुगेको छौँ। भट्टु भाइ कहाँ गयो? 1 घन्टा लाग्छ भन्दै थियो, 1 घन्टा लाग्छ, 1 घन्टामा 1 घन्टा मैले आधी घन्टा 10-15 मिनट लाग्छ भनेर पत्याएन। अहिले 15-20 मिनट पनि लाग्यो, 20 मिनट जति लाग्यो क्या। आइपुग्यो त। अहिले पक्केर च्यालेन्ज गरेको छ। अहिले पान काटेर पुरा हात कान काटेर पातमा राखिदिन्छु भन्थ्यो, अहिले लगाउनु राख्न लगाउँछु त्यसले। एकछिन बर्दिवास कुरेर चाहिँ खाजा खाएर अब बाटोमा चाहिँ खाना खाने भन्ने कुरा आयो। ओइ भित्र आइज न। अब चाहिँ यहाँ यसो खाजा खाएर अनि चल्दै हाल्नुपर्छ। यहाँदेखि धुलिखेलले कति पो थियो यार, बिर्सेँ मैले, 160 हो कि कति देखाएको थियो। अनि त्यसपछि उता काठमाडौँ लाग्छौँ। अनि त्यही हो, अब सिन्धुली गाडी लेसको बाडी भनेर त्यो बाटो चाहिँ मलाई हिँड्नु पनि मन थियो होइन। अहिलेसम्म म चाहिँ गएको छैन त्यो बाटो। अनि आज त्यही बाटोबाट जान्छौँ। बिचमा अफरोड छ होला, अफरोड भए पनि तर बाटो खुल्नु पऱ्यो, जाममा नपर्नु पऱ्यो। त्यही हो। टिकटकमा एक दुईवटा भिडियो हेरेको थिएँ, त्यो जाममा अस्ति पहिरो लडेको ठाउँमा, खोलाले बगाएको ठाउँमा चाहिँ जाम हुँदो रहेछ एकछिन, 2-3 किलोमिटर 4-5 किलोमिटर त अफरोड छ होला। हेरौँ अब पहिरो लडेको अस्ति त्यत्रो के भएन, जहाँ रिक्स छ त्यही रिक्स छ, त्यही रमाइलो छ होइन त गाइस। ल एकछिन खाजा खाएर यहाँबाट निस्किन्छौँ हामी है त।
हामी चाहिँ यो सिन्धुलीतिर लागिसक्यौँ है गाइस। टक्क बर्दिवासदेखि यस्तो खै यो कुन गाउँ हो, टक्क बिस्तारै बिस्तारै बाटो अफरोड छ, बिस्तारै अब घर जाने त हो आखिर आनन्दले जाने। काला पानी रे गाइस, काला पानी ठाउँको नाम चाहिँ काला पानी। मान्छेमा नजाउँ न दाजै काला पानीमा, मान्छेमा नजाउँ। बाटो त राम्रो रहेछ यहाँसम्म, अलिकति बिग्रियो होला उता बिग्रियो नि, तर राम्रै रहेछ है त। हामी यता चाहिँ सिन्धुली लाग्ने रे, उता चाहिँ धरान, चतुरा, गाईघाट, कटारी रे। अब हामी चाहिँ माथि सिन्धुलीतिर लाग्छौँ, देख्न सक्नुहुन्छ। टक्क लाएर हामी भिमान सिन्धुली आइपुगेको छौँ। सिन्धुलीमा प्रवेश गरिसकेको छौँ, देख्न सक्नुहुन्छ टक्क लाएर है त। ल होइन, यो पुल स्टार्ट भयो, अब चाहिँ सिन्धुलीको उकालो स्टार्ट हुन्छ होला होइन माथिबाट। मलाई पनि थाहा छैन। ऊ त्यहाँ मन्दिर देख्न सक्नुहुन्छ, कमलामाई मन्दिर। ल यहीँबाट दर्शन गरेँ। अब चाहिँ भट्टे भाइलाई कुरेको पेट्रोल पम्पमा, त्यो मलाई नदेखिर माथि 2-3 किलोमिटर अगाडि पुगेछ, यस्तै भइरहेछ। ल त गाई चाहिँ लाग्यो अब सिन्धुलीको उकालोतिर। गाई सिन्धुलीको बाटो हेर्न सक्नुहुन्छ माथिसम्म पुरा साइकोवाला है त, तलदेखि टक्क लाएर हेर्न सक्नुहुन्छ। यस्तो रहेछ माथि माथि टक्क है। म चाहिँ यसो एकछिन विश्राम गरेको। हामी चाहिँ यो गढी डाँडा भन्ने मेरो आइपुग्यो, देख्न सक्नुहुन्छ यस्तो छ है सिन्धुली गढी युद्ध रे होइन, यस्तो छ, यस्तो यस्तो कमलामाई मन्दिर यहाँ देख्न सक्नुहुन्छ। यहाँ फोटोसुट भइरहेछ टक्क लाएर है। अब यहाँबाट लाग्नुपर्ने हुन्छ, सिन्धुली भइहाल्यो होइन। टक्क यसो देख्ने है, यहाँबाट नागेर यस्तो बनाएको घर परिवार बनाउनु यसो छ है त गाइज। ओ फोहोर त्यहाँ नसक्नु छ त, फोहोर हेर्नु त गाइज नसक्नु छ फोहोर, टक्क यस्तो छ है। अब यस्तो फोटोसोटो सुट हान्नुपर्छ गाइज। यहाँ चाहिँ यो के यहाँ कोलन र यहाँ जुस, जुनारको जुस चाहिँ स्पेसल पाइन्छ भन्दैछ। जुनार हो कि सुन्तला हो के हो यसको जुस यहाँ किन्नु कति रे? ग्लासको कसरी सोध्न के रे?
300 हो, 300 हो।
हँ गिलासलाई उ त्यो ठुलो ठुलो जर्किनलाई कसरी खाने त भाइ?
नै प्लास्टिकको छैन, जर्किनको 300।
त्यो तातै तातो छ होला।
कहाँ तातो हुन्छ?
अनि ग्लासको
प्लास्टिकको कति पर्छ अरे? 5को दुईवटा।
जर्किनै किन्ने भन्छ सोल्टीले। एकचोटि जाम है त।
हजुर, के गर्नु?
पेलेर खाएको कसरी
100 रुपियाँ गिलास यो अहिले फ्रेस चाहिँ। हजुर, यसले यो लानु भने होइन डरम।
कसरी त्यो ड्रमलाई चाहिँ ड्रम हो
कतिवटा लानु?
गरम
कसरी यसलाई
बेच्नु त हामीले 300 ल 280सम्म भन्नु।
त्यो यो जुस यसकै हो यो, के मिसावटी त हुँदैन?
यस्तो हुँदैन भन्दा नि यसमा अब चिनी नमिसाइकन अहिले यो जुस गर्न मिल्दैन कि, यो त राख्नुपर्छ नि त, 12 महिना 18 महिनाको डेट हुन्छ। तपाईँहरूलाई अब हुँदैन भने हामीले ढाँटेर बेच्न पाइँदैन, भएको कुरा सत्य लेखेको छ भनिदिनुपर्छ।
के गर्ने यत्रो जर्किन बोकेर कहाँ जाने कि भाइ?
नभए यो लानु न त, यो 150।
कति त्यसलाई चाहिँ ग्लासको चाहिँ कसरी हुन्छ फ्रेस?
गिलास फ्रेस 100 रुपियाँ उता भन्छ।
कत्रो हुन्छ ग्लास?
ठुलो गिलास हुन्छ, देखा देखा तिमीलाई गिलास।
कत्रो हुन्छ ग्लास? यस्तो छ है गाइस, खाउँ खाउँ लाग्ने क्या। खाइ यो एक ग्लासको 100, यो खानुभन्दा त त्यही एउटा ल भइहाल्यो नि।
जर्किन
जर्किन उ त्यो 150को। तर यो मिसावट फ्रेस भने फ्रेस हुन्छ यो। के गर्ने भन्? हँ ग्लास?
होइन,
हँ के
थाहा छैन कि जे गर्दा
ग्लास खाइदिनु, फ्रेस खाइदिनु न त। फ्रेस 2 ग्लास गरिदिनु न। फ्रेस नै खाइदिनु होइन, बोतलमा राखेको के हो कि गाइस। टक्क अचारहरू देख्न सक्नुहुन्छ, टक्क यो अचारहरू स्पेसल अर्ग्यानिक होला पक्कै पनि। र खान्छौँ है हामी त, खाने या खर्क, खाने या खर्क, खाने या खर्क। आयो है जुस स्पेसल। गाइज फाइनल्ली यो अलिकति अगाडि आइसक्यौँ, सिन्धुली अगाडि देखिसक्नु होला मेरो पछाडितिर होइन। तल यस्तो छ है गाइज, यो सिसा सिसा भएको। ल नाइस ओपी बवाल बवाल है त। यस्तो छ, देख्न सक्नुहुन्छ। जय श्री सतीदेवी माता रे होइन, यहाँ मन्दिर रहेछ। के भने तैँले?
त्यो हो क्या रिसोर्ट अस्तिको
कुन कुन चाहिँ लगेको होइन र उतै?
उयो फेरि बनाइसक्यो पुरै के त ऊ भएको छ नि,
ए
पुरै बगर बनाइदिएको छ।
टक्क लाएर है भिडियो बनाउनु कि त्यो यहाँ चाहिँ फोटोसोटो सुट भइरहेछ।
उता हान फोटो हान।
गाइज यहाँ चाहिँ दर्शन गरियो सती देवीलाई। अनि यहाँ चाहिँ कसको प्रतीक्षालय रहेछ, युनिसा प्रतीक्षालय कसले बनाउनु भएको, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है। अब त्यहाँबाट निस्किन्छौँ अब है त। ल दर्शन गरियो, यस्तो छ है त। ल ल त गाइस लाग्यौँ फेरि आफ्नो गन्तव्यतिर। ए मेरो कपडा यहाँ पो छ। ल है गाइस। गाइस यहाँ हेर्नु त टिका त राम्रैसँग ल्याप्पै भएछ, यहाँ मुखसँग लाग्छ के अरे। अब चाहिँ यहाँ चाहिँ खाना खाऊँ भनेर त भोक अति हानिरहेछ। अनि भट्टु भाइले यहीँ भनेको कि कहाँ हो, अब जहाँ भने खानु पऱ्यो, भोक लागिरहेछ। अब धेरै छैन धुलीखेल तपाईँको 60-65 किलोमिटर छ, त्यहीँ यहीँ रहेछ। अब खानासाना खान्छौँ। अनि कस्तो लागेको त यार, त्यो यहाँसम्म लाग्यो, टिका त राम्रै लागेछ। ए ल गाइस हामी खानासाना खान्छौँ है त। ल गाइस हामीले सङ्गम श्री थकाली भान्साघरमा खानासाना खाएर अब अल्छी नै लाग्छ क्या चलाउन। धेरै दिनपछि होला यार यस्तो खाना खाएको। 2 लट मैले 2 लट हाने, बटेर 4 लट। अनि त्यही अब चाहिँ निस्किन्छौँ यहाँदेखि धुलीखेल अब 60-65 किलोमिटर छ अरे। 2 बजी केही छैन, बिस्तारै जाने। आज लास्ट दिन भन्दा नि हाम्रो टुरको लास्ट दिन है त गाइस। ल लाग्यो गाइस। बाटो चाहिँ यस्तै अफरोड रहेछ होइन, खोलै खोला भएर आउने देखिसक्नु होला अगाडि नि यस्तो छ होइन, टोटल्ली अफरोड। हालत हेर्नु यस्तो छ, पुरा धुलो धुलो बाइकहरू सब गाडीहरूको हालत हेर्नु, बाटो खोला यहीँ छ, यस्तो छ है। बाटो चाहिँ अफरोडै रहेछ। अब कति किलोमिटर अफरोड छ थाहा छैन। बग्लास है भाइ, बग्लास लिएर आइज। बाटो चाहिँ यस्तो परिसान बनाइसक्यो गाइस यार, यस्तो छ क्या। ल कति बेला हो हुन्छ जस्तो लाग्यो गाइस मलाई। बाटो नै बिजोग छ क्या, यस्तो छ, एकछिन पिच आउँछ फेरि त्यही हो ताल, यस्तो छ, हेर्न सक्नुहुन्छ टक्क लगाएर। अब मोबाइल चाहिँ बन्द गरौँ ल। यत्रो घुमेर केही नभएको, लास्टमा यहाँ त्यही पनि धुलीखेल आउँदा त्यो अफरोड भएर नि होला टक्क टायरमा प्वाल परिदिरहेको क्या गाइस। टायरमा खै के पो अहिले फेरि छैन गएको, यहाँबाट गइदिएर यहाँ रहेछ। ए आज हेर्नु त भाइ, यो त लास्ट अफरोड हो क्या भाइ। फेस पनि त्यस्तै छ होला हालत, त्यहीँ उतैबाट गएको भए राम्रो हुन्थ्यो होला। अब एकछिन यो सुत्ला हाल्नु पर्यो, लास्टमा आएर यस्तो भइदिएर।
अहिले धुलीखेल 9मा छौँ हामी, देख्न सक्नुहुन्छ काभ्रे। गाइस फाइनल्ली हामी बागमती प्रदेश काठमाडौँतिर प्रवेश गरिसकेको छौँ। मेरो हालत हातको साँगा आइपुग्यौँ अहिले चाहिँ। साँगा यस्तो अफरोड यार त बिजोग बनायो। अब चाहिँ सायद नन स्टप कता कताबाट भने फेरि जाम पर्ने होला, तपाईँहरूलाई थाहै छ पेप्सी कोलाको जाम, कोटेश्वरको जाममा पर्ने होला, तनाव छ। ल त है गाइस, फेरि बाटो अगाडि पनि त्यस्तै छ, बनाइरहेको छ। काठमाडौँ आउनु पाएको छैन, स्वागत भइसक्यो है त, स्वागत, फेरि स्वागत भइहाल्यो नि। यति नभएपछि त काठमाडौँ नआएको के हो है। गाइस फाइनली घर आइपुग्यो, फाइनली पड्का पड्काउँदैछ बुढाहरू, तिहार लगाइसकेको छ यता चाहिँ। हो हाम्रो आमा चाहिँ यसरी कुरिरहेको छोरालाई। भट्टे बाइक कहाँ हरायो फेरि, त्यसलाई सँगसँगै लिएर लगाइछ।
किन
यो घर हो जसो तसो हात हेर्न सक्नुहुन्छ, यस्तो छ, यस्तो छ होइन। बिजोग भयो बाटो, उतैबाट आउनु पर्ने जस्तो लाग्यो हेटौँडाबाट। यो सिन्धुलीको बाटो त बिजोग रहेछ।
मैले भने नि त्यताबाट नआऊ बाबु भनेको थिएँ नि।
के गर्ने, सर्टकट भने सबैले, तर सर्टकट भने के गर्ने, बाटो त्यस्तै रहेछ। त्यही हो गाइस, अब जति पनि ब्लग छ सक्यो है त। ल धन्यवाद, bye, see you next vlog है त गाइस। ल।